अहिले तपाईँ हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल बटनमा क्लिक गर्नुहोला।
हामी यति बेला छत्रेश्वरीको छाँयाछेत्र मन्दिरमा चाहिँ छौँ। यो नेपाल टेलिकमको टावरको धेरै माथि उचाइमा आएर चाहिँ यो मन्दिरको तस्बिर लिन चाहिँ यहाँ आएको छु। आज महाशिवरात्रीको दिन चाहिँ छत्रेश्वरी मन्दिरमा चाहिँ सयौँ हजारौँ सङ्ख्याको उपस्थितिमा चाहिँ यहाँ मेला लागेको छ। जिल्लाका विभिन्न सांस्कृतिक झल्कने खालका नृत्यहरू पनि यहाँ प्रस्तुत भइरहेको छ। धार्मिक विश्वास अनुसार मन्दिरमा पूजापाठ पनि चलिरहेको छ। यो हामी तपाईँलाई मन्दिरको दृश्य चाहिँ देखाउँदैछौँ। यो मन्दिरको पुरै भाग देखिने माथिबाट लिएको तस्बिर हो। नेपाल टेलिकमको टावरमा चाहिँ चढेर मैले यो भिडियो चाहिँ लिइरहेको छु। यहाँ चाहिँ एउटा ठुलो मन्दिर रहेको छ, त्यसै गरी त्यसको साइडतिर अर्को मन्दिर रहेको छ, अर्को सानो मन्दिर, त्यसै गरी वर पनि अर्को मन्दिर रहेको छ। यहाँनिर चाहिँ एउटा छुट्टै खालको मन्दिर पनि यहाँनिर चाहिँ रहेको छ। अर्को तलतिर हेर्न सक्नुहुन्छ विभिन्न घरहरू पनि यहाँ चाहिँ देखिएका छन्। त्यसै गरी मन्दिरको दक्षिण साइडतिर चाहिँ पिङ राखिएको छ र तल चाहिँ विभिन्न व्यापार व्यवसायहरू पनि भइरहेको छ। धेरै सङ्ख्यामा चाहिँ बाइकहरू गाडीहरू पनि तल चाहिँ पार्किङ गरिएको चाहिँ देख्न सकिन्छ। यहाँबाट चाहिँ त्यो अलिकति रुखहरू चाहिँ देखिएन। हामी तपाईँलाई वरिपरिको दृश्य पनि देखाउँछौँ, मन्दिर आसपासको दृश्य। माथितिर दारिम जिल्लाको फाँट पनि देख्न सक्नुहुन्छ। त्यसै गरी झिम्पे पाथिभराको लेक पनि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। माथि कपुरकोट साइडतिर, फालाबाङ साइडतिरको लेक पनि यतातिर देख्न सक्नुहुन्छ। विभिन्न ठाउँका लेखहरू चाहिँ यहाँ देख्न सकिन्छ। त्यसै गरी सदरमुकाम खलङ्गा, कुमाख लेख, खामे लेख लगायतका लेखहरू पनि देख्न सक्नुहुन्छ। यो गत वर्षभन्दा पनि यस वर्ष अलि भिन्न खालको चाहिँ यहाँ रहेको छ। गाउँपालिकाले पनि आउनलाई सडकको विस्तार गरे सँगसँगै मान्छेहरू चाहिँ धेरै यहाँ उपस्थित भइसकेको हो। यद्यपि आउनलाई चाहिँ शङ्खमूलमा अलिकति गाडीहरू जाम हुने चाहिँ देखेको थियो, जहाँ सडक अलिकति साँघुरो भएको कारणले चाहिँ हामी धेरै कष्ट गरेर पनि त्यहाँबाट चाहिँ यहाँ आएका छौँ। अहिले मान्छे अझ बिस्तारै कम हुँदैछन्। केही बेर अगाडि धेरै मान्छेको पनि यहाँ चाहिँ उपस्थित रहेको थियो। रुखको छायाहरू त्यसै गरी रुखले ढाक्दा पनि केही मान्छेहरूलाई चाहिँ हामीले तलतिर देखाउन सकेका छैनौँ।
लेक जस्तै उचाइ, लेकाली अनलाइन।